ठिक रहेछ है तेरो।
हजुर,
ठिक रहेछ। म त प्रस्तुतिको लागि म मिलाइदिइहाल्छु।
लु छिटो 70 रुपियाँ छिटो छिटो। सोचेर राल शिकार भइसक्यो, रुनु हाँस्नु भइसक्यो।
फ्याक्ट्री, पुरी फ्याक्ट्री।
देऊ न चाहिँ सुपरम्यानलाई, सुपरम्यान।
ल सानोको कुमार दाई
छिटो गर नि नामा, त्यसो भए म ढिलो हुन्छ। अनि यहाँ खोइ त यो गोलो बनाएको अघि त म र अनिल हामी राई मतरी जस्तो हुन्छ त्यस्तै बनिन्छ के, त्यस्तै हुन्छ।
पुरी पनि पातोले चाहिँ पेल्नुपर्छ है। हजुर।
होइन बाकुलो चाहिँ रे।
ए हो र,
यता बस न।
हाम्रो यहाँ चाहिने बहिनीहरू नातिनीहरू।
फेरि अहिले उसले खेदाउला गीता बजेले।
गन्ध पुष्पं समर्पयामि। फुल राख्ने नमस्कार गर्ने। अब यहाँ फेरि यहाँ उनको फुल राखेर ओम लौ त्यहाँ गाडिदिउँ, त्यहाँ गाडिदिउँ।
बाजे घन्टी बजाउनुहोस्।
घन्टी त बजाइहाल्छ।
घन्टी बजाउनु पूजा गर्न जस्तो लाग्छ मलाई।
अब त्यो गाडेर अब यहाँ चाहिँ त बोल्यो, यहाँ हात चोकेर यसो गरौँ तिनचोटि हो, त्यहाँ हात चोकेर। ओम जानी कानी च पापानि ब्रह्महत्या तानि च तानि तानि प्रदक्षिणे पदे पदे पितृमुक्ति हेतु भवः। यसो दक्षिण फर्केर पितृमुक्ति हेतु भव भनेर यसो बुवा आमा।
साथी हो, ओ मेरो साथी हो, यो मेरो गीत मात्र होइन, यो त क्रान्ति हो। रगतले लतपत जब मेरो बोली जस्तो बोली चल्छ। साथी हो, ओ मेरो साथी हो, यो मेरो गीत मात्र होइन, यो त क्रान्ति हो। रगतले लतपत जब मेरो बोली जस्तो बोली चल्छ।
म यो स्वर्गीय मातापिता हिरादेवी राई र होमजित राईको पुण्य स्मृतिमा आयोजित विशेष सांस्कृतिक कार्यक्रम 2074 मिति 2074 चैत 22 गते यस भैरमातको माछा गाउँमा आयोजित कार्यक्रमलाई म ढिलो नगरिकन म औपचारिक कार्यक्रमतर्फ म डराउन गइरहेको छु। आजको यस आयोजक रहनुभएको राजेन्द्र राई तथा दोर्पाली परिवारको तर्फबाट स्वर्गीय होमजित राई र स्वर्गीय हिरादेवी राईको कान्छी छोरी गीता राईलाई आजको यसका पहिलो खण्डको औपचारिक कार्यक्रममा आफ्नो आएर यहाँ सभापतिको आसन ग्रहण गरिदिएको निमित्त म हार्दिक अनुरोध गर्दछु। 2074को सभापतिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु र म सभापतिको आज्ञाले म कार्यक्रमलाई म पुनः अगाडि बढाउन गइरहेको छु र आजको यस विशेष सांस्कृतिक कार्यक्रम 2074मा म विभिन्न अतिथिहरूलाई हामीले आमन्त्रण गरेको भए तापनि म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म स्वर्गीय हिरादेवी राई ज्यूको कान्छा भाइ अर्थात् आयोजक हाम्रो परिवारको कान्छा मामा ऋषि आदरणीय मामा ऋषि राईलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नेको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँलाई तालीले स्वागत गरिदिनको निमित्त म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र म अतिथिकै आसन ग्रहण जोड्ने क्रममा म विशेष अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त यस आयोजक परिवारको कान्छी माइजू अर्थात् स्वर्गीय हिरादेवी राईको भाइबारी मेरो आदरणीय गुरुआमा नर्मदा राईलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नेको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र म अतिथिको आसन ग्रहण म जोड्न गइरहेको छु यहाँहरूमाझ फटाफट, किनकि हामी साङ्गीतिक कार्यक्रमतर्फ चाँडै नै जान गइरहेको छौँ। र म अतिथिको आसन गर्ने क्रममा यस आयोजक परिवारको परिवार सदस्य र स्वर्गीय हिरादेवी राईको आदरणीय दिदी, मैले नाम भुलेँ, उहाँको सुपुत्र तथा यस गाउँका समाजसेवी तथा बुद्धिजीवी श्री प्रहलाद राईज्यूलाई पनि अतिथिको आसन गर्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। बेलबारी वार्ड नम्बर 6 का आदरणीय युवा समाजसेवी तथा बुद्धिजीवी श्री डम्मा राईज्यू पनि यहाँ कार्यक्रममा आउनुभएको छ। उहाँलाई पनि अतिथिको आसन गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी म हाम्रो नजिकैको छिमेकी वार्ड बेलबारी 6 का वडाध्यक्ष मेरो अन्य सोल्टी उदयबहादुर राईलाई पनि यहाँ हुनुहुन्छ भने कृपया अतिथिको आसन गर्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो यसै नजिकै वीरेन्द्र महावीका प्रह श्री तीर्थबहादुर राई पनि हुनुहुन्छ भने कृपया उहाँलाई पनि अतिथिको आसन गर्नको निमित्त म हार्दिक अनुरोध चाहन्छु। र म आजको प्रमुख आकर्षणमा रहनुभएका मेरो आदरणीय मित्र गायक तथा सङ्गीतकार विनोद खम्बुलाई पनि कृपया यहाँ हुनुहुन्छ भने स्टेजमा आएर अतिथिको आसन गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
जानु पर्यो, माथि जानु परिहाल्छ।
र मैले यसै कार्यक्रमको निमित्त भनेर विशेष रूपमा मैले व्यक्तिगत रूपमा चाहिँ मैले निमन्त्रणा गरेको गायक हुनुहुन्छ, गायक धिमाल गायक हुनुहुन्छ। उहाँले आज पक्कै पनि धिमाल गीतमा आफ्नो प्रस्तुति दिनुहुनेछ र उहाँ मेरो अन्य मित्र गायक सञ्जीव धिमाललाई पनि आजको कार्यक्रमको अतिथिको आसन गर्ने निमित्त स्टेजमा आएर आसन ग्रहण गर्ने निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र म आयोजक परिवारलाई आफ्नो अतिथिज्यूहरूलाई सबैज्यूहरूलाई खादा ओढाएर सम्मान गरिदिनुको निमित्त मैले सूचना पाएअनुसार यो कार्यक्रम रहेको छ र उहाँहरूलाई खादा पहिरन गरेर सम्मान गर्ने निमित्त म आयोजक मित्रको आदरणीय दाजु म राजेन्द्र राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आयोजक दाई हुनुहुन्छ मेरो आदरणीय दाजु एनबी राई, कृपया स्टेजमा आएर हाम्रो अतिथिज्यू सभापतिज्यूहरूलाई खादा पहिराउनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म अतिथिको आसन ग्रहण गर्नेको निमित्त म लक्ष्मी मार्गबाट आउनुभएका आदरणीय मित्रहरू रिजन परिवार र रेमन राईलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र म सम्पूर्ण अतिथिज्यू लगायत सभापतिज्यूहरूलाई म आयोजकको तर्फबाट, आयोजक परिवारको तर्फबाट खादा ओढाएर सम्मान गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। म आदरणीय दाजु एनबी राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यहाँ खादा ओढाउने कार्यक्रम चलिरहेछ। आदरणीय सम्पूर्ण आदरणीय घर गाउँले आदरणीय पाहुना अतिथि सबैजनालाई चाहिँ एकपटक हाम्रो अतिथिहरूलाई चाहिँ खादा ओढाउने कार्यक्रम चलिरहेको छ। कृपया एकचोटि तालीले स्वागत गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि पर्दा अगाडि भन्नै पर्दा एउटा परिवारले एउटा आयोजना गरेको भए पनि, एउटा व्यक्तिले आयोजना गरेको भए पनि यो पक्कै पनि तपाईँ हामी सबैको कार्यक्रम रहेको छ। र म यसमा यस आयोजना गर्न विशेष व्यक्तिगत रूपमा सहयोग गर्ने मेरो आदरणीय भाइ ओमी राईलाई पनि एकपटक यहाँ आएर अतिथिको आसन ग्रहण गरिदिने निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मैले आदरणीय दाजु साइनोमा यहाँ आयोजक परिवारको के साइनो पर्छ उहाँलाई चाहिँ म प्रवीण राई दाई हुनुहुन्छ, उहाँलाई पनि एकचोटि अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो यो अँधेरी रातमा र यस ठाउँमा आएर चाहिँ स्टेज र यो साउन्ड सिस्टम लगायतको सम्पूर्ण चाहिँ सामान उपलब्ध सहज तरिकाले उपलब्ध गराउनु हुने साउन्ड सिस्टमको टिमलाई पनि म यथा स्थानमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण आदरणीय सङ्गीत प्रेमी महानुभाव आदरणीय नातागोताका मेरो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, घर गाउँले छरछिमेकी धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरूलाई र सम्पूर्ण अतिथिज्यूहरूलाई। र म विशेष त आजको प्रस्तुति, विशेष त आजको कार्यक्रम भनेको विशुद्ध एउटा सांस्कृतिक कार्यक्रम रहेको छ। तथापि पनि हामीले कुनै पनि कार्यक्रम औपचारिक रूपमा सुसम्पन्न गर्नुपर्ने हुन्छ र कृपया तपाईँहरूले यसलाई पनि बुझिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हरेक कुरा नियम र सिस्टममा चलेको हुन्छ। तसर्थ म आजको यस विशेष सांस्कृतिक कार्यक्रम 2074 सहभागी बन्न आउनुभएको आदरणीय सङ्गीत प्रेमी सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, हाम्रो नजिक गाउँकोबाट, टाढोबाट, गाउँटोलबाट आउनुभएको सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यस्तै गरी प्रमुख अतिथि अतिथिज्यूहरूलाई, हाम्रो आयोजक दोर्पाली परिवार तथा राजेन्द्र राई, हाम्रो आदरणीय दाजु हुनुहुन्छ, राजेन्द्र राईलाई चाहिँ म सम्पूर्ण उपस्थित दर्शक महानुभावहरू अतिथिज्यूहरूलाई विशेष रूपमा स्वागत मन्तव्य गर्दै म आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र म स्वागत मन्तव्य राख्दै आफ्नो छोटो मन्तव्य राख्दैको निमित्त म आदरणीय आयोजक हाम्रो आदरणीय दाजु राजेन्द्र राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र म दाईलाई चाँडोभन्दा चाँडो आइदिन म हार्दिक अनुरोध चाहन्छु। र बिचबिचमा यहाँहरूलाई म आजको आयोजक हाम्रो परिवारको केही परिचय पनि म बिचबिचमा अन्तिमसम्म दिँदै जानेछु र यहाँलाई त्यसको लागि चाहिँ केही गर्नुहुनेछ। र म स्वागत मन्तव्यको निमित्त म आदरणीय दाजु म चाहिँ भन्न चाहन्छु प्रवासी गायक राजेन्द्र राई, उहाँलाई मैले सामाजिक सञ्जालदेखि युट्युब च्यानलमा धेरै नै उहाँलाई चाहिँ मैले फलोअप गरिरहेको थिएँ। र मैले दाइले चाहिँ अमेरिकामै हुँदा पनि भाइ कार्यक्रम गर्नुपर्छ भन्ने सूचना दिनुभएको थियो। आजले उहाँले बोलेको पनि वचन पुरा गर्नुभएको छ र पक्कै पनि नितान्त उहाँको व्यक्तिगत कुनै पनि यसमा चाहिँ स्वार्थ छैन, व्यक्तिगत कुनै चाहना छैन। उहाँले नितान्त सङ्गीतलाई मन पराउनु भयो, कलालाई मन पराउनु भयो, गीतलाई मन पराउनु भयो, तपाईँ हाम्रो चाहनालाई मन पराउनु भयो। दाइलाई विशेष धन्यवाद दिँदै म उहाँलाई छोटो आफ्नो स्वागत मन्तव्यसहित म केही कुरा राखिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते तपाईँहरू सबैलाई। अब आज सबै मेरो आफ्नै परिवारहरू छ यहाँ अहिलेको खण्डमा। त्यही पनि आजको यसमा सभापति गर्नुभएको मेरो कान्छी दिदी सभापतिज्यू, विशेष लोड सेडिङ हुँदैन, कहिलेकाहीँ त यो चलिहाल्छ, गाउँ हो, त्यही पनि भएको छैन। म अघि कहाँ थिएँ भने आज हाम्रो आफ्नै परिवारको अहिलेको पहिलो फेज, पहिलो कार्यक्रम भइरहेको छ। आजको कार्यक्रममा अतिथि ग्रहण गर्नुपर्छ मेरो कान्छी दिदी, आफ्नै कान्छी दिदी गीता राई उहाँलाई, अनि मेरो कान्छा मामाजी एउटा समाजसेवी, धेरै पहिलादेखि मेरो मामाजीलाई म चिन्दछु सानोदेखि, विशेष अतिथिमा हुनुहुन्छ। साथै मेरो सम्पूर्ण साथीहरू, कलाकार साथीहरू, प्लस तपाईँहरू सम्पूर्ण जो जो गाउँको, वारी गाउँ, पारी गाउँ जो जो आउनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, thank you and welcome. अनि मेरो नाम राजेन्द्र हो, म चाहिँ यो घरको दोर्पाली परिवारको काइलो छोरो हो। धेरै पहिला अगाडि हाम्रो घर यहाँ थियो, अहिले छैन। I feel bad, मलाई दुःख लाग्छ। तर जसले पनि यो ठाउँ किनेको छ म धेरै धेरै बधाई भन्छु, किनभने यो ठाउँ धेरै लक्की छ। हामी यहाँ बसिन्जेल हामी कहिले पनि बिरामी भएनौँ, हामीलाई कहिले पनि ठुलो बिरामी कुनै पनि लागेन। हामी ठुलो परिवार, 10 जनाको परिवार, हामी त्यति धेरै धनी सम्पन्न परिवार पनि थिएनौँ। त्यही पनि हामीलाई यो ठाउँले धेरै माथि पुर्यायो, धेरै उँभो लायो। अहिले कोही पढेर प्रोफेसर भयौँ, म बाहिरतिर पुगेँ, मेरो दाइ बाहिर पुग्नुभयो। अथवा यो ठाउँ लक्की छ, जसले किनेको छ, जसले भाइले घर बनाउँदैछ, भाइलाई भन्छु नबेच्नुहोस्। मैले थाहा पाएको भएदेखि बेच्दिनँ थिएँ, तर अब के गर्ने, अब भाइको पारिवारिक कुरा हो, मेरो कान्छा भाइको। त्योभन्दा म अलिकति सेन्टिमेन्ट पनि भएँ, सरी। आज मेरो आमा बाबाको आशीर्वाद हो, म त्यहाँ छु यहाँ छु, त्यसको थोरै सानो एउटा अंश यहाँ आज खर्च गरेर तपाईँहरूको अगाडि मेरो आफ्नो कुरो, मेरो परिवारको कुरो सुनाउनको लागि होइन। मैले यो कार्यक्रम गरेको तपाईँहरूको अगाडि सान देखाउनु, तपाईँहरूलाई एक्सपोज गर्नु, म चाहिँ यस्तो होइन, सरी, त्यस्तो नसोचिदिनु होला प्लिज। मैले त्यस्तरी गरेको होइन। मैले सोचेँ अब यहाँ हाम्रो चौतारा बनेको छ, जहाँ एउटा आमा बाबुको सधैँ हातमा बस्छ, मेरो पनि मन सधैँ वरिपरि घुम्छ। योको पूजा गरेपछि एउटा कार्यक्रम होस् भन्ने मैले सोचेको थिएँ। एउटा सानो कार्यक्रम गर्दा मेरो भाइहरूले, मेरो प्रवीण उसले सोचेर, मेरो साइला दाई प्रहलाद राई, हाम्रो ओमी भाइ सोचेर राम्रै गरौँ भन्नुभएछ। यत्रो स्टेज ठुलो गर्नुभयो, ठिक छ। म thank you, धेरै धेरै thank you छु। साउन्ड सिस्टमको भाइहरूसँग धेरै धेरै आभारी छु, यस्तो राम्रो साउन्ड, यस्तो राम्रो स्टेज बनाइदिनु भयो। तर यस्तो नसोच्नुहोस् कि यो दोर्पालीको छोराले चाहिँ दुई पैसा के कमाएको थियो सान देखाएर नसोच्नु होला प्लिज। मैले मेरो सोच यति मात्रै हो, यो गाउँमा हुर्केको खेलेको, आजभोलि त सानसानो भाइहरू ठुलो भइसके, मेरो उमेरको मान्छे त कोही साथी कोही पनि छैन यहाँ, सबै परदेशमा छ, पारिवारिक समस्यामा छ, कोही पनि छैन। तर सानो भाइहरू छ जसले मलाई चिन्दैन, म पनि उनीहरूलाई चिन्दिनँ। तर हामी पनि यो गाउँको हुर्केको हो, हाम्रो पनि यहाँ घर थियो, हामीले एउटा सम्झना स्वरूप बनाएको छौँ, यसलाई जतन गरिदिनु, शीतल तापिदिनु, मिठो कुरा गरेर बसिदिनु भनेर एउटा जानकारी दिँदै एउटा के भन्छ जागरण जस्तो गरौँ भनेको हो। त्यसको साथसाथै यो गाउँबाट बनेको कलाकार विनोद खम्बु, जुन तपाईँलाई थाहा छ, विनोद खम्बुसँग धेरैवटा प्रोग्राममा बाहिर बाहिर गरेको छु, पत्री महोत्सव गरेको छु, धरानमा गरेको छु। विनोद धेरै चलेको मान्छे हो, तर हाम्रै गाउँको मान्छेलाई थाहा छैन। मैले के सोचेँ, विनोदलाई ल्याउनु पर्यो, आफ्नो गाउँको मान्छे हो, यो ठाउँमा तपाईँले दुःख पाएको देख्नु भएको छ, दुःख गरेको देख्नु भएको छ। अहिले उसको एउटा चार्म छ, उसको एउटा पपुलारिटी छ, उसको एउटा फ्यान फलोवर्स छ। हाम्रो गाउँको मान्छेले पनि हेरोस्, दाजुभाइहरूले पनि हेरोस् भनेर अलिक ठुलै तमझम जस्तो देखिएछ। अब तपाईँहरूले यसलाई एकदम सकारात्मक लिइदिनु होला, यो दोर्पालीको छोराले देखाउनु खोज्यो नभन्नु होला भन्दै तपाईँहरू आइदिनु भयो, धेरै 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 thank you. हामी जहाँ गए पनि, हामी लक्ष्मीमार्ग सरे पनि, म चाहे अमेरिकै बसे पनि, जहाँ मन जहिले यहीँ घुम्छ। जाँदा जाँदै यता जुन हाम्रो बस्नेत काका भर्खर खस्नु भएको छ, यतापट्टि छिमेकी छ्यामा पनि खस्नु भएछ, छ्यामा खसेको त थाहा पनि भएन, काका खसेको चाहिँ फेसबुकमा देखेको थिएँ, साह्रो दुःख लाग्यो। यदि यो कार्यक्रमले उहाँहरूको मनमा थोरै पनि अलिकति दुःख लागेको छ भने सरी, के गर्नु, समय नै त्यस्तै पऱ्यो, काहीँ सुख हुँदा काहीँ दुःख हुन्छ। अब यसलाई पोजिटिभली लिइदिनु होला भन्दै तपाईँहरू आइदिनु भयो। मैले धेरै बोलेँ भने सरी, भरे गाना पनि सुनाउँछु म। Thank you, अहिलेको लागि धन्यवाद।
कृपया ओमी राई भाइलाई पनि हाम्रो स्टेजको दायाँपट्टि आएर चाहिँ कृपया त्यहाँ अफिसियलको रूपमा बस्दिनको निमित्त म हार्दिक गर्न चाहन्छु। र म आदरणीय यस साउन्ड सिस्टमका आदरणीय प्राविधिक साथीहरूलाई पनि कृपया यहाँ हाम्रो अफिसियल साथीहरूलाई समन्वय गर्नको निमित्त म हार्दिक अनुरोध चाहन्छु। र हामीले थाहा पाएअनुसार हाम्रो आजको यस कार्यक्रमलाई सुरक्षा प्रदान गर्नको निमित्त सुरक्षाकर्मी साथीहरूलाई पनि हामीले जानकारी गराएका थियौँ। उपस्थितिको लागि कृपया यदि यहाँहरू आउनुभएको छ भने कृपया यहाँहरू पनि यहाँहरूको नेतृत्व यहाँ एकचोटि आसन गर्नको निमित्त हार्दिक अनुरोध चाहन्छु। र म सम्पूर्ण आजको यस कार्यक्रममा सहभागी बनाउनु आउनुभएका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई कार्यक्रमको अन्त्यसम्म समेत भएर बस्दिनको निमित्त अनुरोध गर्दै म कार्यक्रमलाई छोटो सानो आफ्नो मन्तव्य राखिदिएको निमित्त आदरणीय दाजु प्रवीण राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ उद्घोषक मिलन राईज्यूलाई। र आजको यस सांस्कृतिक कार्यक्रम एउटा स्मृति साँझका सभापति गरिरहने गीता राईज्यू र प्रमुख अतिथि लगायत सम्पूर्ण आदरणीय गाउँवासी सम्पूर्ण जनहरूमा चाहिँ मेरो कोटी कोटी प्रणाम गर्दै मलाई पनि एक दुई शब्द भन्न मन लाग्यो। के भन्न मन लाग्यो भने अब एउटा मेरो आदरणीय दाइ राजेन्द्र र उहाँको फ्यामिलीले चाहिँ हैन, अब उहाँहरू अहिले फिलहाल यहाँ आउनुहुन्न, तर पनि उहाँहरूको एउटा आत्मीयता र आफ्नो छोडेर यहाँ यस ठाउँ छोडेर गए पनि उहाँहरूको चाहिँ एउटा स्नेह कति छ हाम्रो गाउँप्रति। र साँच्चै भन्यो भने उहाँहरूलाई यो फलैचा बनाउने यत्रो चाहिँ तामझाम गर्ने अथवा कुनै पनि यो उहाँहरूको बाध्यता होइन, उहाँहरूलाई एउटा चाहिँ स्वेच्छाले कमसेकम पनि एउटा स्मृति रहोस्, एउटा चाहिँ गाउँवासीले कमसेकम पनि उहाँहरूले एउटा फलैचामा एउटा चाहिँ वर्ष दिने लगभग जस कार्यक्रम गर्दाखेरि एउटा स्मृति रहोस् भन्ने हेतुले उहाँहरूले कार्यक्रम पनि गरौँ न त। एउटा सबै गाउँ समाजलाई भेला पनि हुने, एउटा मनोरञ्जन पनि हुने र अहिलेको समयमा एउटा कुनै पनि मान्छेहरूलाई जमघट अथवा एउटा यस्तो हुनलाई चाहिँ एउटा अवसर चाहिन्छ। या त राजनीतिक कार्यक्रम हुनु पर्यो अथवा कुनै पनि खेलकुद हुनु पर्यो अथवा कुनै साङ्गीतिक कार्यक्रम हुनु पर्यो अथवा कुनै कलाकार आउनु पर्यो। त यसै सन्दर्भमा ले चाहिँ हामीले पनि दिउँ न त हाम्रो गाउँवासीहरूलाई चाहिँ यसो स्वस्थ मनोरञ्जन, एउटा चाहिँ उहाँहरूको एउटा नाम पनि हुने, एउटा चाहिँ इज्जत पनि। यसै सन्दर्भमा चाहिँ राजेनले विशेष गरी अनि उहाँको परिवारले चाहिँ मलाई ल है कार्यक्रम गर्नुपर्छ भनेर जिम्मेवारी दिनुभएको थियो। यसै सन्दर्भमा चाहिँ मैले साउन्ड सिस्टम हरेक कुरा चाहिँ म्यानेज गरेँ र आज यो कार्यक्रम चाहिँ हुन गइरहेछ। यसमा खुसी लागेछ र आगामी दिनहरूमा पनि अब हामी पहिला गाउँवासी थियौँ, अब हामी नगरवासी भएको छौँ। हाम्रो पनि इज्जत बढिया छ, हाम्रो प्रतिष्ठा बढिया छ।
उहाँहरूको कमसेकम आत्मालाई शान्ति होस्। उहाँहरूलाई सधैँ हाम्रो पिता पुर्खाहरू अथवा सम्पूर्ण आफन्तजीहरूसँग चाहिँ उहाँहरूको राम्रो होस् भनेर, शान्ति होस् भनेर नै यो एउटा जागरण कार्यक्रम सञ्चालन गर्नुभएको छ उहाँहरूले। र यसमा सर्वप्रथम त म यहाँहरू सबैलाई सम्पूर्ण यस गाउँठाउँका र कतै दायाँ बायाँ अन्तबाट पनि आउनुभएछ भने सम्पूर्ण मैले मान्नुपर्ने आमा बुवा, दाजु दिदी, भाइ बहिनी, युवा सम्पूर्णलाई यस 2075 सालको पुनित अवसरमा हार्दिक मङ्गलमय शुभकामना। सधैँ दीर्घायु सुस्वास्थ्य रहँदै हाँसी खुसी सुखी रहनको लागि ईश्वरले तपाईँ हामी सबैलाई साथ दिउन् भन्दै पुनः म यहाँहरूलाई यहाँ कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै खुसी साथ यहाँहरूलाई म स्वागत पनि गर्न चाहँदछु। र यहाँ भनौँ हामीले विशेष त्यस्तो खासै ठुलो केही सोचेका होइनौँ र यहाँ हामीले अब नजिकका हाम्रा सुरक्षाकर्मी दाजुहरू राति सानो जागरण कार्यक्रम भए पनि अब केही हुन्छ भनेर बोलाएका थियौँ, उहाँहरू आउनुभएको लागिरहेछ। र यहाँनिर सुरक्षा कोमा पनि यहाँनिर सुरक्षा इन्चार्ज हुनुहुन्छ भने यहाँ आइदिनुहोस् स्टेजमा। र यहाँ अघि नै मैले डमराईज्यू र यहाँ चाहिँ के अरे हाम्रो बेलबारी नगरपालिका वार्ड नम्बर 6 का उदय राईज्यूलाई जानकारी गरिएको हो र उहाँलाई यहाँ बोलाइएको पनि छ उद्घोषज्यूबाट र हुनुहुन्छ भने आइदिनु होला यहाँ। र भन्दै अब म यो अहिलेको प्रथम कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। र अन्य अब सांस्कृतिक कार्यक्रम विशेष हाम्रो भएको जागरण कार्यक्रम भएको हुनाले म यो चाहिँ माइक चाहिँ हाम्रो चाहिँ के भनेदेखि सञ्चालकज्यूलाई सुम्पिँदछु। धन्यवाद यहाँ सबैलाई धन्यवाद।
म तपाईँहरूलाई यो बोलेर भन्दा पनि नाचेर गाएर चाहिँ यहाँ तपाईँ हामी माझ एउटा सम्झना सर्भियो साँझले चाहिँ एउटा हाम्रो जीवनमा चाहिँ दाजु जेठा दाई हुनुहुन्छ राजकुमार र भाउजू बिना राई, त्यस्तै गरी माइला दाई हुनुहुन्छ एनबी राई र चन्द्रकला राई, र त्यस्तै गरी साइला दाई हुनुहुन्छ उद्दिम राई र तीर्थ राई, त्यस्तै गरी काइला दाई हुनुहुन्छ राजेन्द्र राई र झरना राई, त्यस्तै गरी आयोजक हाम्रो यस दोरपारीभरिको कान्छा सर हुनुहुन्छ मेरो आदरणीय मित्र ध्रुव राई र उहाँको आत्मीय पत्नी दिना राई र त्यस्तै गरी यस हाम्रो स्वर्गीय हिरादेवी राई र होमजित राईको हाम्रो आदरणीय दिदीहरू हुनुहुन्छ, छोरी ज्वाइँहरू हुनुहुन्छ बालकुमारी राई, त्यस्तै र कुमार तामाङ, त्यस्तै गरी माइली दिदी हुनुहुन्छ सीता राई र भेना गोविन्द केसी, त्यसै गरी कान्छी दिदी गीता राई स्वयं आज यस कार्यक्रमको सभापति हुनुहुन्छ। त्यसै गरी आदरणीय भेना सूर्य लिम्बू हुनुहुन्छ र हाम्रो स्वर्गीय हिरादेवी राई र होमजित राईको जम्मा जम्मी नाति नातिना चाहिँ 14 जना। र म यहाँहरूलाई अब ढिलो नगरिकन हाम्रो आजको विशेष सांस्कृतिक कार्यक्रम यहाँहरूमा पस्कन गइरहेको छु। र म सर्वप्रथम यहाँहरूलाई आजको यस वृहत सांस्कृतिक कार्यक्रमको पहिलो कोसेली एउटा नृत्यद्वारा सुरुवात गर्न गइरहेको छु। मन हिरा राईले चाहिँ एउटा स्वागत नृत्य गर्दै आउनुभएको छ र म छोरीलाई स्टेजमा आउन हार्दिक आमन्त्रण गर्दै सम्पूर्ण सहभागी आदरणीय कलाप्रेमी दर्शक महानुभावहरूलाई तालीले उहाँलाई स्वागत गरेको निमित्त हार्दिक अनुरोध गर्दै
सुन्दर देश नेपाल, सुन्दर शान्त नेपाल। नेपाली भनेर बाँच्न पाऊ, नेपालकै माया साच्न पाऊ, नेपाली भएर बाँच्न पाऊ, नेपालकै माया साच्न पाऊ, अनन्तसम्म सबै मिलेर, अनन्तसम्म सबै मिलेर नेपालको गौरव बढाउन पाऊ। सुन्दर देश नेपाल, सुन्दर शान्त नेपाल, सुन्दर देश नेपाल, सुन्दर शान्त नेपाल। तराई पहाड हिमालको मुहार हाँसेको सधैँ देख्न पाऊ। तराई पहाड हिमालको मुहार हाँसेको सधैँ देख्न पाऊ। नेपाली नेपाली बिचको माया आपसमा सटेको देख्न पाऊ, आपसमा सटेको देख्न पाऊ। सुन्दर देश नेपाल, सुन्दर शान्त नेपाल, सुन्दर देश नेपाल, सुन्दर शान्त नेपाल।
म प्यारी छोरी ताइमी राईलाई आफ्नो पहिलो प्रस्तुति राखिदिनु निमित्त हार्दिक अनुरोध चाहन्छु। र हाम्रो छोरी चाहिँ धरानमा चाहिँ धरानको गरिमा डान्स सेन्टरसँग आबद्ध हुनुहुन्छ। हाम्रो छोरी प्रतिभाको एउटा चाहिँ खानी नै रहनु भएको छ। हाम्रो प्यारी छोरी चाहिँ सुन्दर सागुरीगढी गाउँपालिका धनकुटा भेडेटारको चाहिँ बाल क्लबको सचिव पनि हुनुहुन्छ। त्यस्तै गरी बाल क्लब धनकुटाको सदस्य, त्यस्तै गरी धनकुटा जिल्लाको चाहिँ खोजी प्रतिभाको नृत्यको चाहिँ 2074को विनरै हुनुहुन्छ। र उहाँको गीत चाहिँ बसेपछि थाहा पाउनु होला है त।
म पहाडको माया
सुरुवात गर्न चाहन्छु। मायाले तिमीलाई फुल दिँदा कोही त आगो आगो भयो रे। यो नेपालकै चर्चित गीतकार बुद्धवीर लामाको शब्द रहेको छ। मेरो आफ्नो आवाजमा रहेको यो गीत र गायक मित्र भुवन सुक्तिहाङको सङ्गीतमा रहेको मेरो आफ्नो आवाजको गीत तपाईँहरूलाई म सुरुवातमा राख्न चाहन्छु। प्लिज ट्र्याक बजाइदिनु होला। सबैले साथ दिनुपर्छ है। मायाले तिमीलाई फुल दिँदा फुल दिँदा कोही त आगो आगो भए रे। मायाले तिमीलाई फुल दिँदा फुल दिँदा कोही त आगो आगो भए रे। कसैले पानी पिए रे हो, कसैले मुख सिए रे हो। मायाले तिमीलाई, मायाले तिमीलाई फुल दिँदा फुल दिँदा। तिमीले मन परायो, मैले नि मन पराए। तिमीले मन परायो, मैले नि मन पराए। त्यसैले तिमीलाई जीवनको सङ्गिनी बनाए। मायाले तिमीलाई अङ्गाल्दा अङ्गाल्दा कोही त मुर्छा मुर्छा परे रे। कसैले रक्सी पिए रे हो, कसैले विष पिए रे हो। मायाले तिमीलाई, मायाले तिमीलाई फुल दिँदा फुल दिँदा। करले लाको होइन नि, बलले लाको होइन नि, करले लाको होइन नि, बलले लाको होइन नि, मन मिली पिराती लागु हुँदै होइन नि। मायाले तिमीलाई बोलाउँदा बोलाउँदा कोही त पागल पागल भए रे। कसैले तारा जिते रे हो, कसैले छाती पिटे रे हो। मायाले तिमीलाई, मायाले तिमीलाई फुल दिँदा फुल दिँदा। भयो यो ठाउँमा आजको दिनैमा, भेट भयो यो ठाउँमा साँझको बेलैमा, यो सानो सम्झना लौ लौ राखिदेऊ मनैमा। यो सानो सम्झना लौ लौ राखिदेऊ मनैमा। भेट भयो यो ठाउँमा आजको दिनैमा, भेट भयो साँझमा रमाइलो दिनैमा, यो सानो सम्झना लौ लौ राखिदेऊ मनैमा। यो सानो सम्झना लौ लौ राखिदेऊ मनैमा। सबैको एउटा धिमाल गीत तपाईँहरूलाई सुनाउँछु है त। ट्र्याक अर्को बजाइदिनुहोस् त।
और एक बार से दिल नहीं भरता, मुड़ के देख मुझे दोबारा। टन टना टन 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 तारा, चलती है क्या 9 से 12। चलती है क्या 9 से 12। चाहने वाले आगे 10 है पीछे 12। और घड़ी घड़ी क्या सोच रही है, चल हो जाए 9 2 11।
Swag से करेंगे सबका स्वागत। Y'all ready to bring the river back? Swag से करेंगे सबका स्वागत।
मलाई पनि कालो गाजल लाउने पर्ने, तिमीलाई पनि गाजल हेर्न आउने पर्ने।
चाहिँ म पक्कै सोध्छु, माछा गाउँको माछाको कानको जाली नफुटाउने कोही त ताले।
फेरि दोस्रोचोटि स्टेजमा thank you, धन्यवाद धेरै धेरै। अघि मैले धन्यवाद भन्न जुन बिर्सेको हाम्रो सुरक्षाकर्मी सर पाल्नुभएको सबैलाई फेरि फेरि पनि thank you. म चाहिँ अलिकति स्लो टाइपको गीत गाउँछु। तपाईँहरू जति जो मेरो एजको हुनुहुन्छ उहाँहरूलाई थाहा छ, अब नयाँ भाइहरूलाई थाहा छैन। म चाहिँ एउटा अहिलेको लागि दुईवटा गाउँछु, भरे अलिकति जोस भयो भने अलिकति स्पिड गाना पनि गाउँछु विनोदले गाइसकेपछि। अहिले चाहिँ अलिकति स्लो टाइपको गाना गाउँछु है त। एउटा मेरो आफ्नै गाउँछु, एउटा चाहिँ मलाई मनपर्ने गीत गाउँछु। पहिला सुरुमा तिमी बिना मरिहाल्छु भन्ने फिल्मबाट घरको याद आयो नि भन्ने। धेरैजनाको फ्यामिलीहरू बाहिर छ, परिवार छोडेर बाहिर बस्नुको दुःख कस्तो हुन्छ मैले पनि भोगिसकेको हो। त्यसैले तपाईँहरू जसको अब धेरै मान्छेहरू बाहिर गएको छ, श्रीमानहरू, तपाईँहरूले घरमा बलियो बसिदिनु भयो भने, ढेकिलो बसिदिनु भयो भने, मतलब आत्मबल दिनुभयो भने उनीहरूले कमाएर ल्याएर खुवाउने हो अथवा बाट जमाउने हो। तपाईँहरूले अब यहाँ अलिकति चिन्ता दिनु भने विदेशमा कति चिन्ता हुन्छ त्यो तपाईँहरूले सोच्न पनि सक्नुहुन्न होइन। त्यसैले घरको याद आयो नि भन्ने म गीत गाउँछु तपाईँहरूको लागि, विशेष जसको परिवार बाहिर हुनुहुन्छ। कहाँ हो कहाँ समुद्र पारी कर्मले डोर्यायो, गाउँ र घरको यादले मलाई पागलै तुल्यायो। नाच्न पनि मन छ, गाउन पनि मन छ, होली, जमरा र रातो टिका सायद हेर्दै होली, सप्तरङ्गी टिका सजाई बहिनी कुर्दी होली, मेरी माया झलमा बसी बाटो हेर्दै होली, घरको याद आयो नि, घरको याद आयो नि, गाउँको याद आयो नि, गाउँको याद आयो नि, उनको याद आयो नि, उनको याद आयो नि, घरको याद आयो नि, घरको याद आयो नि। नाच्न पनि मन छ, गाउन पनि मन छ, नाच्न पनि मन छ, गाउन पनि मन छ, तर पनि यो मन किन उतैतिर जान्छ, घरको याद आयो नि, घरको याद आयो नि, गाउँको याद आयो नि, गाउँको याद आयो नि, उनको याद आयो नि, उनको याद आयो नि, घरको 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 याद आयो नि। अगाडि बढा। हजुर, अझ अगाडि। हो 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 हो। हे हे हे। आँखाभरि तिमी तिमी, आँखाभरि तिमी तिमी, मुटुभरि तिमी तिमी, मेरो सासमा तिमी नै तिमी, आँखाभरि तिमी तिमी। मलाई सानो चोट लाग्दा तिमी रोइदिन्छौ, हो मलाई सानो चोट लाग्दा तिमी रोइदिन्छौ, संसारमा सबैभन्दा मिठो बोलिदिन्छौ, संसारमा सबैभन्दा मिठो बोलिदिन्छौ, आँखाभरि तिमी तिमी, मुटुभरि तिमी तिमी, मेरो सासमा तिमी नै तिमी, आँखाभरि तिमी तिमी। चन्द्रमुखी रूप तिमी सर्वस्वकी धानी, हो
मैं दीवाना हूँ इन अदाओं का, मैंने तो प्यार किया है तुमसे, जिंदगी भर तुम्हें ही चाहूंगा, मैंने इकरार किया है तुमसे।
मैं भी साजन तुम्हारी चाहत में सारी दुनिया को भूल जाऊंगी, साथ सह लूंगी सारे दर्द गम, दिल के रिश्ते को मैं निभाऊंगी। दीवानी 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 दीवानी, भुलाऊंगी कैसे भला मेरे साजन, मोहब्बत भरी ये निशानी। दीवानी मैं दीवानी, साजन की दीवानी, दीवानी मैं दीवानी, साजन की दीवानी। नींद जब टूटेगी तो होश में आऊंगी मैं, कौन है कैसा है वो सबको बतलाऊंगी मैं, सारी दुनिया के आगे किस्सा ये आम करके जाऊंगी इस महफिल से उसको बदनाम करके। उसने दिल तोड़ा मेरा, उसका दिल तोड़ दूंगी, वो न समझे कि उसको ऐसे ही छोड़ दूंगी। मैंने उस बेवफा को पूजा है, मैंने तो प्यार सिर्फ प्यार किया, दो जहां को भुला के मैंने तो अपने दिल पर पे जानिसार किया।
कार्यक्रमको आजको प्रमुख आकर्षण रहनुभएका विनोद खम्बु पनि हामीमाझ आइसक्नु भएको छ, मैले जानकारी पाएँ र म कार्यक्रमको दौडानमा विनोद खम्बुको पनि यहाँहरूको माझ प्रस्तुति राख्ने नै छु। र म अहिले केही छोटो सानो एउटा तपाईँ हाम्रो लागि सानो एउटा मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु। आदरणीय दाजु एनबी राई।
दोर्पामा बसेको हुनाले दोर्पाली भएको विशेषण भएको, नामबाट विशेषण भएको र त्यही नाम हामीले यहाँ राखेको। यसको आयोजक सबैजना तपाईँहरू पनि हुनुहुन्छ, हामी सबैजना हौँ। र वास्तवमा आज यो यस्तो यो प्राङ्गण छ, एउटा यस्तो यो आँगन छ, यो आँगनलाई कलाले भरिभराउ बनाउनको लागि हामीभन्दा अग्रज दाजुहरूको ठुलो योगदान छ। नामै लिनुपर्दा उद्धव राई तपाईँहरूले चिन्नुहुन्छ, डाक्टर उद्धव राई हुनुहुन्छ। उहाँको घर पहिले यहाँनिर थियो, अहिले माथि। उहाँको सहोदर भाइ प्रहलाद राई, जसलाई हामी यहाँ अघि मञ्चमा हामीले आमन्त्रण गऱ्यौँ। उद्धव राईले दाजुले हामीलाई यो ठाउँमा लट्ठी लिएर हामीले नाच सिकाउनु भएको हो। दाजुले मलाई हार्मोनियम बजाउन सिकाउनु भयो, दाजुले मलाई नाच्न सिकाउनु भयो। दाजुलाई फेरि मामाले सिकाउनु भयो। मामा पनि कलाप्रेमी हुनुहुन्थ्यो, मेरो ऋषि मामा कलाप्रेमी हुनुहुन्थ्यो। मामाले दाजुले सिकाउनु भएको। मेरो सानो बुवा पनि कलाप्रेमी हुनुहुन्थ्यो, भगत राई जो स्वर्गीय हुनुभयो, प्रहलाद राईको बुवा। मामा र सानो बुवा कलाप्रेमी हुनुहुन्थ्यो। उहाँहरूले उद्धव दाईहरूलाई सिकाउनु भएको रहेछ। उद्धव दाईले यही आँगनमा 39-40 सालतिर हामी यहाँ नाच्थ्यौँ, गाउँथ्यौँ। दाजुले देउसीमा हिँडाउनुहुन्थ्यो। हिँड्दा हिँड्दै जानी नजानी अलिअलि कला सिकिएछ, नाच्न सिकिएछ, गाउन सिकिएछ। मेरो पछाडि पुस्ता मैले पछि दाजुहरू जागिर खानु काठमाडौँ जानुभयो, युनिभर्सिटीमा पढाउन थाल्नु भएपछि त्यो कला सम्हाल्ने काम हामीले गरेका थियौँ। मैले सिकाउँदाखेरि विनोद राई, हाम्रा जुन विनोद खम्बु हुन्छ, भान्जाले मलाई, मेरो नाताले मेरो भान्जा हो, पटक पटक मलाई विनोद खम्बुले मलाई भन्ने गर्छ कि मामाले हामीलाई हार्मोनियम बजाउनु सिक्नुभयो, सिकाउनु भयो, स्टेजमा कसरी निस्किनुपर्छ, विनोद खम्बुले मलाई बारम्बार भान्जाले मलाई भनिरहन्छ। त्यसै गरेर राजेन्द्र जो अघि गीत गायो, मेरो सहोदर काइला भाइ हो, उसलाई मैले गाउन सिकाएको हो, उसलाई मैले नाच्न सिकाएको थिएँ। उसलाई नाच्नुभन्दा विशेष बाजा बजाउन सिकाएको थिएँ, उसलाई गाउन सिकाएको थिएँ मैले। धरानमा रहँदाखेरि राजेन्द्र राईलाई मैले सुनसरीबाट उसले फर्स्ट निकालेको थियो। फर्स्टले मात्रै राष्ट्रिय स्तरमा भाग लिन पाउने थियो। त्यसपछि उनलाई मैले पाल्पामा लिएर, राष्ट्रिय स्तरको पाल्पामा लिएर गएँ राजेन्द्रलाई, जो अघि गीत गायो पछि फेरि गाउनेछ। पाल्पामा हामी राष्ट्रिय स्तरमा जाँदाखेरि त्यहाँ प्रथम त हुन सकेनौँ, तर राष्ट्रभरिको कला प्रेमीहरूसँग हाम्रो त्यहाँ हेलमेल भयो। त्यस पछाडि गाउने क्रम हुँदाहुँदै आफ्नो आफ्नो रोजीरोटीको कारणले कोही विदेश बस्यो, म धनकुटातिर बस्छु। तपाईँहरूले देख्नुभयो होला धनकुटाको 24 क्षेत्रमा धेरै वर्षसम्म मेरो संयोजकतामा, मेरो कोअर्डिनेसनमा मैले आयोजना गरेको थिएँ कि विद्यार्थीहरू धनकुटा जिल्लामा कलाप्रेमी नृत्य र गायन कस्तो छ भन्ने बारेमा त्यहाँ मैले 24 ताराको आयोजना गरेको थिएँ र प्रायोजन मलाई दिएको थियो। अनि प्रायोजनमा ल एनबी सर तपाईँको प्रायोजनमा हामी प्रायोजन गर्नु दिन्छौँ, के कार्यक्रम चलाइदिनुहोस् भन्दाखेरि गायन कला प्रतिभा मैले खोजेँ, नृत्य खोजेँ त्यहाँनिर मैले, र धेरै कलाको उत्पादन रेडियो नेपालमा हुनेछन्। पछि विनोद राई र राजेन्द्र राई रेडियो नेपालमा गए, radio Nepal voice test pass गरे र त्यहाँको गायनहरू पनि उनीहरू आफ्नो आफ्नो अहिले कलाको ठाउँमा स्थापित भएका छन्। र तपाईँहरूले अहिले प्रस्तुति देख्नुहुन्छ विनोदले धेरै ठाउँ हङकङमा, मलेसियामा धेरै ठाउँ प्रस्तुत गरिसकेका छन् र उनले विभिन्न भ्याइ नभ्याइ छन्, विभिन्न महोत्सव खोटाङतिर, भोजपुरतिर, पाँचथरतिर सबैतिर उसको महोत्सवमा, ठुल्ठुलो महोत्सवमा उसको प्रस्तुति भइरहन्छ। जुन यही आँगनमा नाचेको, यही आँगनमा हुर्केको हो। राति राति हामी बाजा बजाउँदै, मादल बजाउँदै, गिटार बजाउँदै, हार्मोनियम बजाउँदै, नाच्दा नाच्दै, गाउँदा गाउँदै अहिले भाइहरू भान्जाहरू आफ्नो स्टेज, आफ्नो प्लेटफर्म, आफ्नो चिनारी आफै बनाएका छन्। यो भनेको यही स्टेज, यही आँगन, यही परिवेश हो। तपाईँहरू सबैले चिन्नुहुन्छ, बुझ्नुहुन्छ। यसको श्रेय यो ठाउँमा मार्गदर्शन गर्नुहुने मेरो आदरणीय मामा ऋषि राई हुनुहुन्छ। उहाँ मामा र माइजूलाई म एकचोटि यहाँ बोलाउन चाहन्छु। मामा र माइजू, म मेरो मामा र माइजूलाई शिर झुकाएर म सम्मान गर्न चाहन्छु कि उहाँहरूको आशीर्वादको कारणले आज यो ठाउँमा उहाँहरूको भान्जा चेला हामीले एक दुई अक्षर चिन्ने अवसर पाएका छौँ र चिन्यौँ। र वास्तवमा यो ठाउँमा शिक्षा क्षेत्र र कला क्षेत्रको वास्तवमा उजागर गर्नुहुने ठुलो सिम हिमाल अथवा स्रोत चाहिँ उहाँहरू नै हो। तपाईँहरूले कस्तो लाग्छ, तर हामीलाई चाहिँ त्यस्तो लाग्छ। हामी एकदम हामीले बुझेको, उद्धव दाईले यो कुराहरू भनिरहनुहुन्छ, नरेन्द्रले बारम्बार भन्नुहुन्छ, त्यस्तै गरेर प्रकाश राई दाईले धरानबाट भन्नुहुन्छ मलाई, त्यस्तै किरण दाईले भन्नुहुन्छ, मैले मात्रै होइन सबै भनिरहनुहुन्छ। अहिलेको जुन स्थापित यो ठाउँको बुद्धिजीवी समाजसेवीहरूले उहाँहरूको बारेमा भनिराख्नुहुन्छ, त्यसले उहाँहरूबाट हामीले धेरै आशीर्वाद, धेरै अनुकरणहरू हामीले गर्नुपर्छ। हामीले व्यवहारिक कुराहरू र धेरै कुराहरू हामीले उहाँहरूबाट सिकेका छौँ, अझै सिक्न बाँकी छ। मामा माइजूलाई बस्दिन हुन म हार्दिक अनुरोध गर्दछु। र यो खास गरेर यो कार्यक्रमको आयोजना खास गरेर हामी आज यो आमा र बुवाको स्मृतिमा बनाइएको यो चौतारामा पण्डित बाजेले पढाउनको लागि हाम्रो आयोजना हो र यहाँ हामीले पढायौँ र आज हामी पूजाआजा गऱ्यौँ, चौतारा पर्छायौँ। त्यस पछाडि 24 गतेको दिन हामी 12 क्षेत्रमा आमा बुवाको नाममा लाखबत्ती बाल्न जाँदैछौँ। त्यसैको लागि यो कार्यक्रम गर्नको लागि होइन कि यो चौतारी पूजा गर्नको लागि र 12 क्षेत्रमा बत्ती बाल्नको लागि नै मेरो भाइ अमेरिकाबाट आइपुगेको हो भनेको आमा बाबुको सम्मानको लागि, यो पूजाआजाको लागि हो। तर संयोगवश यसो साथीभाइहरूसँग भेटघाट पनि हुने, पुरानो साथी भेटघाट हुने भनेर भाइले भने यसो रमाइलो पनि गरौँ न त, सबै साथीहरूसँग इष्टमित्रसँग भेटघाट हुने एउटा मेल हो, यो एउटा बहाना हो हाम्रो यो कार्यक्रम चाहिँ। यही उद्देश्य चाहिँ होइन हाम्रो, अघि राजेन्द्रले भन्यो यही कार्यक्रम उद्देश्य गर्ने चाहिँ हाम्रो होइन, तर आएको बेला यसो सबै साथीहरूसँग यसो भेटघाट गर्ने एउटा अवसर पनि हुने, भेटघाट गर्ने एउटा मेलो पनि हुने, त्यो भनेर यो हामीले आयोजना गरेको हौँ। र त्यसमा भरपुर सहयोग गर्ने मेरो भाइ प्रहलाद राई, त्यस्तो गरेर मेरो भाइ प्रवीण, यस्तो।
कानमा धागो तुनेर बैशाखी पुगी, चर्खा राख्ने सिकुवा दलान लिपुकी। कानमा धागो तुनेर बैशाखी पुगी, चर्खा राख्ने सिकुवा दलान लिपुकी। उसको मायामा हो, उसकै मायामा सिकुरीमा मै हुरे, मै हुँ तोयामा, मै हुँ तोयामा। सिकुरीमा मै हुरे, मै हुँ तोयामा, मै हुँ तोयामा। कुडी रहेछ भुइँको हिरो, छोपी किरा गाउँ लौ लौ, छोपी किरा गाउँ आहा। कुडी रहेछ भुइँको हिरो, छोपी किरा गाउँ लौ लौ, छोपी किरा गाउँ आहा। कुहिरोकै पछ्यौरी, कुहिरोकै पछ्यौरी, लाग्छ चोरी ल्याऊ आहा। डोरा डोरा कुहिरो भई माया टिपुकी, चर्खा राख्ने सिकुवा दलान लिपुकी।
मुठो छोडो भन्छ जिन्दगीको गाडी सँगै मोडो भन्छ, ज्यानै फालेर हैरान बनाउँछ त्यो काले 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 केटाले, त्यो काले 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 केटाले।
कसले हेरेर हैरान बनाउँछ?
त्यो काले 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 केटाले, त्यो काले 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 केटाले। जता गयो उतै आउँछ फुल बोकी बोकी, कुरा गर्न खोज्छ मेरै बाटो छेकी छेकी। जता गयो उतै आउँछ फुल बोकी बोकी, कुरा गर्न खोज्छ मेरै बाटो छेकी छेकी। सँगै जिउँछु भन्छ सँगै मर्छु भन्छ, जिन्दगीको खोली सँगै तर्छु भन्छ, पछि लागेर हैरान बनाउँछ त्यो काले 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 केटाले, त्यो काले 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 केटाले। मलाई हेरेर हैरान बनाउँछ त्यो काले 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 केटाले, त्यो काले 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 केटाले।
कसले हेरेर हैरान बनाउँछ?
त्यो काले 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 केटाले, त्यो काले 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 केटाले।
गीतको लागि।
जिन्दगी यो दुई पलको मरिलानु के छ र, हाँसी खेली रमाइलोमा बिताइदिउ न हुन्न र, भोलि कसले देख्या छ र, जिन्दगी यो जिहाद उनका सारा पिरहरूलाई तिमी आज भुलिहेर। जिन्दगी यो बगेको खोला जस्तै सललललललल, मेरो माया चम्किलो जुन जस्तै छललललललल। जिन्दगी यो बगेको खोला जस्तै सललललललल, मेरो माया चम्किलो जुन जस्तै छललललललल। मेरो मनले तिमीलाई रोज्यो, तिम्रो मनमा के छ र? हुन्छ भने हुन्छ भन, हुन्न भने के भो र? लेखेकोले हुन्छ हेर, भाग्य कसले देख्या छ र? मान्छौ भने लान्छु तिमीलाई, पर्छौ भने मेरो भर। परेवाले बोलायो परेलीलाई घुर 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 पछि पछि आउँछै भयो मलाई लुरु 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 लुरु। परेवाले बोलायो परेलीलाई घुर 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 पछि पछि आउँछै भयो मलाई लुरु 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 लुरु। चिसो चिसो बतास चल्यो सरर सरर, मायाको बासना चल्यो हरर हरर।
अबको पालो खम्बुको होला सायद। स्लो गीतमा चाहिँ खम्बु मेरो चेला, फास्ट गीतमा चाहिँ उसको चेला म। हामी दुईजना यही ठाउँबाट हुर्केको। देउसीले खेल्दा खेल्दै गाना गाउनु सिक्यो, अनि काठमाडौँ बस्दा बस्दै अलिअलि यसो रेडियोतिर गाइयो। त्यति गर्दा गर्दै म चाहिँ चिप्लेर बाहिर, ऊ त हिट भइसकेको छ यहाँ, बाहिर नगए पनि उसको हिट छ। एउटा प्रोग्राम बराबरमा 40,000, 30देखि 40,000 लिन्छ। He's rich guy भनेपछि।
साजन की दीवानी।
मैं दीवाना हूँ इन अदाओं का, मैंने तो प्यार किया है तुमसे, जिंदगी भर तुम्हें ही चाहूंगा, मैंने इकरार किया है तुमसे।
मैं भी साजन तुम्हारी चाहत में सारी दुनिया को भूल जाऊंगी, साथ सह लूंगी सारे दर्द गम, दिल के रिश्ते को मैं निभाऊंगी। भुलाऊंगी कैसे भला मेरे साजन, मोहब्बत भरी ये निशानी। दीवानी मैं दीवानी, साजन की दीवानी, दीवानी मैं दीवानी, साजन की दीवानी। नींद जब टूटेगी तो होश में आऊंगी मैं, कौन है कैसा है वो सबको बतलाऊंगी मैं, सारी दुनिया के आगे किस्सा ये आम करके जाऊंगी इस महफिल से उसको बदनाम करके। उसने दिल तोड़ा मेरा, उसका दिल तोड़ दूंगी, वो न समझे कि उसको ऐसे ही छोड़ दूंगी। मैंने उस बेवफा को पूजा है, मैंने तो प्यार सिर्फ प्यार किया, दो जहां को भुला के मैंने तो अपने दिल पर पे जानिसार किया।
वारीको डाँडामा म, बारीको डाँडामा त, वारीको डाँडामा म, बारीको डाँडामा त, बिचैमा रह्यो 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 काँडा, हाम्रो माया भयो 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 टाढा। वारीको डाँडामा म, बारीको डाँडामा त।
झन्झन खायो झन्झन मिठो, झन्झन खायो झन्झन मिठो, हे तिन पाने रक्सी हो, हे तिन पाने रक्सी हो। तन्नेरीलाई सोल्टी भन्छन्,
मामा हो, मै बुढोलाई मामा हो, हो कि होइन मामा? फुल राम्रो मखमली, फुल राम्रो मखमली, ए बास्ना मिठो चमेली, ए बास्ना मिठो चमेली, उमेरैमा हाँस्नु खेल्नु, ए लौ है माया सम्हाली, लौ है माया सम्हाली। फुल राम्रो मखमली, तिमी मेरो धड्कनमा तिमी, म भन्नु तिमी, म सुन्नुमा तिमी, मनमा तिमी,